नेपाल प्रिमियर लिगको पहिलो सिजनको उपाधि जित्न सफल भएका जनकपुर बोल्ट्सले दोस्रो संस्करणको तयारी कसरी गर्दैछन् र कुन कुन प्लेयरलाई रिटेन गर्ने तयारी गर्दैछन् त आखिरकार जनकपुर बोल्ट्सले कुन 6वटा प्लेयरलाई रिटेन गरेर आफ्नो कोर टिम तयार गरेर एउटा मजबुत टिमका साथ अक्सनमा जानेछन् त आखिरकार जनकपुर बोल्ट्सका म्यानेजमेन्टले कुन 6वटा प्लेयरमाथि विश्वास जताउने देखिरहेछन् त तपाईहरूलाई आज सम्पूर्ण कुराहरू यस भिडियोमा बताउनेछौँ कि आखिरकार जनकपुर बोल्ट्सको रिटेन प्लेयरको सूचीमा कुन 6वटा प्लेयरको नाम हुनेछ र आखिरकार जनकपुर बोल्ट्सले कुन 6वटा प्लेयरमाथि सिजन 2 मा दाउ खेल्नेछन्। सम्पूर्ण जानकारी आजको यस भिडियोमा तपाईहरूलाई दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गर्नुहोला, किनकि नेपालसँग सम्बन्धित सम्पूर्ण समाचार तपाईहरूलाई सबभन्दा सटिक र सबभन्दा विश्वसनीय तरिकाले यही पाउने हुनेछ। त्यही भएर तपाईहरूलाई जानकारी गराउन चाहन्छु कि नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको तयारी सुरु भइसकेको छ र अब केही दिनभित्रै सम्पूर्ण टिमहरूले आफ्नो रिटेन र रिलिज प्लेयरहरूको सूची सार्वजनिक गर्नेछन्। तर आज यस भिडियोमा हामी कुरा गर्नेछौँ जनकपुर बोल्ट्सको। सबभन्दा पहिला त जनकपुर बोल्ट्सले अनिल कुमार शाह यथार्थ आफ्नो क्याप्टेनलाई रिटेन गर्ने लगभग पक्का पक्की देखिन्छ र अनिल कुमार शाह दोस्रो संस्करण नेपाल प्रिमियर लिगको पनि जनकपुर बोल्ट्सकै लागि खेल्ने अलमोस्ट पक्का छ। त्यस्तै दोस्रो प्लेयरमा तपाईहरूलाई जानकारी गराउन चाहन्छु कि जनकपुर बोल्ट्सले आसिफ शेखलाई रिटेन गर्ने हामीलाई सूचना प्राप्त भएको छ। आसिफ शेख जुन कि नेपालका राष्ट्रिय खेलाडी हुन्, राष्ट्रिय टिममा पनि निरन्तर रूपमा खेलिरहेका छन् र आसिफ शेखले कप्तानी समेत गरिसकेका छन् जनकपुर बोल्ट्सका लागि। पहिलो सिजनमा अनिल कुमार शाह उपलब्ध नहुँदा आसिफ शेखले नै कप्तानी गरेका थिए र आसिफ शेखले नै कप्तानी गरेर जनकपुर बोल्ट्सलाई उपाधि जिताएका थिए। त्यही भएर आसिफ शेखलाई पनि जनकपुर बोल्ट्सले रिटेन गर्ने हामीलाई सूचना प्राप्त भएको छ। त्यस्तै तेस्रो खेलाडीको कुरा गर्ने हो भने लहेरू मिलन्था रहेका छन्। लहेरू मिलन्था तपाईहरूलाई थाहा होला जुन प्रकारले एउटा विस्फोटक बल्लेबाज छन् र साथसाथै विकेट किपर ब्याट्सम्यान छन्। लहेरू मिलन्थालाई पनि जनकपुर बोल्ट्सले रिटेन गर्ने पक्का छ र जनकपुर बोल्ट्सले लहेरू मिलन्थामाथि अझ विश्वासका साथ दोस्रो संस्करणमा पनि एउटा विस्फोटक भूमिकामा जनकपुर बोल्ट्सका लागि लहेरू मिलन्थालाई आफ्नो टिममा सामेल गर्न लागेको सूचना हामीलाई प्राप्त भएको छ। त्यस्तै तेस्रो पछि चौथो खेलाडीको कुरा गर्ने हो भने जेमी निसम यथार्थ जेम्स निसम तपाईहरूलाई थाहा होला जनकपुर बोल्ट्सका जुन डाइरेक्टर छन् उहाँले पहिला नै भनिसकेका छन् कि यदि जेम्स निसम उपलब्ध हुन्छन् भने हामी निश्चित रूपमा उहाँलाई फेरि पनि ल्याउनेछौँ र जेम्स निसमलाई जनकपुर बोल्ट्सले रिटेन गर्न लागेको सूचना हामीलाई प्राप्त भएको छ। यथार्थ नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा पनि जेम्स निसमलाई तपाईहरूले खेल्दै हेर्ने हुनेछ भने जेम्स निसमले आफ्नो बल्लेबाजीबाट आफ्नो ब्याटकोबाट तपाईहरूलाई फेरि पनि ठुला ठुला बाउन्ड्री प्रहार गरेको र आफ्नो गेन्दबाजीबाट शानदार यर्करसहित विकेट लिएको पनि तपाईहरूले देख्न पाउनुहुनेछ। जेम्स निसमलाई जनकपुर बोल्ट्सले रिटेन गर्दैछ। त्यस्तै पाँचौं खेलाडीको रूपमा कुरा गर्ने हो भने पाँचौं खेलाडीको रूपमा रहेका छन् ललित नारायण राजवंशी। हजुर, ललित नारायण राजवंशीलाई जनकपुर बोल्ट्सले पक्कै पनि रिटेन गर्छ भन्ने हामीलाई सूचना प्राप्त भएको छ, किनकि जनकपुर बोल्ट्सलाई उपाधि जिताउन ललित नारायण राजवंशीले एउटा महत्त्वपूर्ण भूमिका निभाएका थिए र जुन प्रकारले एउटा विकेट टेकरको रूपमा नेपाल प्रिमियर लिगमा उभरेका थिए उहाँले र जनकपुर बोल्ट्सका लागि जब जब कठिन समय आयो ललित नारायण राजवंशीले गेन्दबाजीको मोर्चा सम्हाल्दै विकेट चट्काएर जनकपुर बोल्ट्सलाई सफलता दिलाएका थिए। त्यही भएर जनकपुर बोल्ट्सले ललित नारायण राजवंशीलाई पनि रिटेन गर्ने अलमोस्ट पक्कापक्की खबर हामीलाई प्राप्त भएको छ। र छठौं नम्बरमा तीनवटा खेलाडी छन् जुन कि सङ्घर्ष गरिरहेका छन्, एक आपसमा लडिरहेका छन् रिटेन हुनका लागि। त्यसमा हामी कुरा गर्ने हो भने किशोर महतो, शेर मल्ल, हेमन्त धामी रहेका छन् र यी खेलाडीहरूबीच प्रतिस्पर्धा भइरहेका छन् कि आखिरकार कुन एउटा प्लेयर रिटेन हुने, किनकि तपाईहरूलाई थाहा होला नेपाल प्रिमियर लिगको दोस्रो संस्करणका लागि हुने मिनी अक्सनमा कुनै पनि टिमले धेरैमा 6वटा प्लेयर मात्र रिटेन गर्न सक्ने क्यानले पोलिसी अगाडि सारेको छ, जसमा छठौं स्थानका लागि सबभन्दा प्रबल दावादार जनकपुर बोल्ट्समा अहिलेसम्मका लागि किशोर महतो रहेका छन्, जुन कि आफ्नो शानदार बोलिङले जनकपुरका लागि धेरै राम्रो पर्फर्मेन्स गरेका थिए र जनकपुर बोल्ट्सका लागि विकेट टेकरको रूपमा अगाडि आएका थिए। त्यसैले किशोर महतोलाई नै जनकपुर बोल्ट्सले रिटेन गर्ने लगभग पक्कापक्की भए पनि त्यहाँ अन्य केही नामहरू पनि छन्, जसमा हेमन्त धामी, शेर मल्ल, रूपेश सिंह।
रहेका छन्। यी खेलाडीहरूमध्ये एउटा एक पर्न सक्छन् वा किशोर महतोलाई नै जनकपुर बोल्ट्सले रिटेन गर्न सक्छन्। यी हुन् जनकपुर बोल्ट्सका सम्भावित 6वटा प्लेयर जसलाई जनकपुर बोल्ट्सले रिटेन गर्न सक्छन् अक्सनमा जान अघि नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको लागि। तपाईहरूको यदि जनकपुर बोल्ट्सको फ्यान हुनुहुन्छ भने तपाईको मनमा के छ, कुन 6वटा प्लेयरलाई रिटेन गर्नुपर्छ कमेन्टमा अवश्य पनि आफ्नो कुरा राख्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्नुहोला र यदि तपाईहरू पनि हामीले बताएको 6वटा रिटेन प्लेयरबाट सहमत हुनुहुन्छ भने कमेन्टमा आफ्नो प्रतिक्रिया अवश्य पनि राख्नुहोला। हामी फेरि तपाईहरूमाझ नयाँ भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।